अनि यति बेला हामीले एउटा आत्मिक युद्धको विषयमा हेरिराखेको छौँ। आत्मिक युद्ध चाहिँ के हो, कसरी हुन्छ भन्ने कुरामा। अनि आत्मिक युद्ध त्यो व्यक्तिको लागि हो जो चाहिँ आत्मामा नयाँ गरिकन जन्मेको हुन्छ। अनि एफिसी 2 अध्यायलाई हामीले हेऱ्यौँ भनेदेखिलाई अनि हामी चाहिँ एक दिन त्यो आत्माद्वारा चल्दै थियौँ। जुन समय चाहिँ हामी मरेका थियौँ, अर्थात् हाम्रो आत्मा जिउँदो थिएन, तर परमेश्वरको पुत्र येशू ख्रीष्ट अर्थात् उहाँलाई हामीले जब ग्रहण गर्यौँ त्यस दिनदेखि चाहिँ हाम्रो मरेको आत्मालाई चाहिँ पवित्र आत्मा आउनु भएपछि फेरि पनि जिउँदो बनाउनु भयो। अनि त्यो व्यक्तिको आत्मा जिउँदो भयो, अनि जसले चाहिँ परमेश्वरलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गरे। अनि अर्को कुरा, जुन दिन हाम्रो आत्मा जिउँदो भयो अनि त्यो आत्मा चाहिँ परमेश्वरसँगको एक्टिभ भएको कारणले गर्दाखेरि अन्धकारको शक्तिको आत्माले चाहिँ जहिले पनि हामीले रोमी 12 अध्यायमा हेऱ्यौँ भनेदेखिलाई परमेश्वरको वास्तविकतालाई जान्न सक भनेको छ, सिद्ध इच्छालाई जान्न सक। हाम्रो आत्माले चाहिँ जहिले पनि उहाँको सिद्ध इच्छालाई जान्न चाहन्छ, परमेश्वरलाई जान्न चाहन्छ, बुझ्न चाहन्छ, रोमी 12 अध्यायको 2-3 पद अनुसार। तर अर्को अन्धकारको शक्तिले चाहिँ त्यो आत्मालाई चाहिँ जान्न नदियोस्, बुझ्न नदियोस् भनिकन दिनहुँ एउटा युद्ध छ, वार छ त्यो भित्र। यस कारणले गर्दा हामी परमेश्वरमा बचाइएकाहरू, बाँचेका मानिसहरूको बिचमा एउटा युद्ध छ। अनि त्यो युद्ध चाहिँ परमेश्वरको वचनले तिमोथी 6 अध्यायको 12 पदलाई हेऱ्यौँ भनेदेखिलाई चाहिँ आत्मिक एउटा विश्वासको युद्ध हो पनि भन्दछ। विश्वासको उत्तम लडाइँ लड। पहिलो तिमोथी 6 अध्यायको 12 पदले भन्छ, विश्वासको उत्तम लडाइँ लड। यो लडाइँ मासु र रगतको विरुद्धमा होइन, तर यो लडाइँ चाहिँ विश्वासको लडाइँ हो। अनि विश्वासको लडाइँ भएको हुनाले गर्दा एक दिन एउटा नानीलाई सोधेछ, विश्वास चाहिँ एउटा बालकको जस्तो हुनु पनि भन्छ बाइबलमा, थुप्रै प्रकारको विश्वासहरू छ। एक दिन एउटा सरले स्कुलमा सोध्नु भएछ नानीलाई, अनि तिमीहरू नानीहरू मध्येमा भन को चाहिँ स्वर्ग जान चाहने? सबै नानीहरूले हात उठाएछ। स्वर्ग जान कसलाई मन हुँदैन होइन? सबै नानीले हात उठाएछ, तर एउटा नानीले चाहिँ हात उठाएन रहेछ। अनि सोधेछ, अरे तँ चाहिँ स्वर्ग जाँदैनस्? त्यो नानीले टाउको हल्लाएर भन्छ, नाइ सर म जाँदिनँ। सबै स्वर्ग जाँदैछ, तँ चाहिँ जाँदैनस्? अह म जाँदिनँ। अनि नानीलाई सोधेछ, किन जाँदैनस्? त्यो नानीले भनेछ, सर मलाई पापाले स्कुल छुट्टी हुनुसाथ घरमा आइहाल्नु भन्नुभएको छ, यस कारणले गर्दा म आज चाहिँ जाँदिनँ भनेर। यो चाहिँ एउटा बालकको विश्वास हो। मैले तपाईँलाई भन्नु खोज्दै गरेको, एउटा बालक जसरी सोझोपनमा परमेश्वर एउटा कुनै पनि कुराको लागि विश्वास नियता हुन्छ, त्यसरी नै प्रभुको छोराछोरी, प्रभुको बालक बालिकाहरू पनि परमेश्वरको विश्वासमा चाहिँ हामी दह्रो बलियो हुन जरुरत छ। यसै कारणले गर्दाखेरि हाम्रो युद्ध भनेको चाहिँ विश्वासमा हुने हो। तपाईँले यो कुरा क्लियर बुझिसक्नु भएको छ पास्टर तीर्थबाट पनि। यस कारणले गर्दा अब हाम्रो यो विश्वासलाई नडगमगाओस् भन्न खातिर हामी चाहिँ अझै परमेश्वरमा लागिरहने दिन आएको छ। अनि हाम्रो के भनौँ दुश्मन भनेको चाहिँ दियाबलस हो। हामी सबैले बुझिराखेको छौँ, याद भइराखेको छ। तर आज म तपाईँलाई यसो भनौँ, अनि शैतान पनि भन्छौँ जसलाई हामी, अनि शैतान दुश्मन छैन पनि नभन्नु अरे, शैतान छैन पनि नभन्नु अरे, तर त्यसलाई जिस्काइ पनि नबस्नु अरे। एउटा व्यक्तिले यसो भनेको छ, शैतान छैन पनि नभन्नु, तर त्यसलाई जिस्काइ पनि नबस्नु। हामी दुई थरीका क्रिस्चियनहरू हुन्छौँ। कोही कोही बेला हामी त्यसलाई छँदै छैन भनेको जस्तो गर्छौँ, अनि अर्को पक्ष चाहिँ फेरि जिस्काइ पनि बस्छौँ। वास्तवमा परमेश्वरले हामीलाई अर्कै लेभलमा बनाउनु भएको हो, तर त्यसले चाहिँ हाम्रो जीवनमा धेरैवटा डिस्टर्बेन्सहरू, थुप्रै युक्तिहरू लगाइराखेका हुन्छन्। अनि एउटा मान्छेले यसो पनि भन्छ, यदि शैतानलाई खाना खानु बोलायो भने, डिनर गर्नु बोलायो भने त्यसले बेडिङहरू बोकेरै आउँछ अरे। यो चाहिँ शैतानको क्यारेक्टर हो, त्यो दियाबलसको एउटा क्यारेक्टर हो। अनि त्यसलाई खाना खानु बोलायो भने चाहिँ बेडिङ सेडिङ बोकेर धेरै महिनाको लागि नै आउँछ अरे त्यसले। यसै कारणले गर्दाखेरि त्यो चाहिँ हाम्रो एउटा दियाबलस, एउटा के भनौँ, हाम्रो एउटा अर्कै पक्षको भएकोले गर्दाखेरि दिनौँ त्यसको स्ट्राटेजी, दिनौँ त्यसको युक्ति हामीसँग त्यसले जहिले पनि फैलाइराखेको हुन्छ। सो मैले तपाईँलाई भन्नुपर्ने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि, अब हामीले त्यसको शक्तिको कुरा गरेर हामी त्योसँग डराउने, त्योसँग भयभीत हुने हामी लछार पछार हुने कुनै पनि एउटा कारण म देख्दिनँ। तर धेरैचोटि चाहिँ के हुन्छ भन्दै गर्दा अबै त्यो त खतरा हो नि भन्दै गरेका हुन्छौँ हामी। धेरैचोटि त्यो त खतरनाक हो। धेरैचोटि हामीले त्यसको विरोध गर्दा गर्दा पनि एक प्रकारको प्रेज हामीले गरिराखेका हुन्छौँ। तर कुरा चाहिँ शक्तिको होइन, तर अधिकारको छ। होला त्योसँग शक्ति होला, तर तपाईँ र मसँग चाहिँ परमेश्वरले दिनुभएको अधिकार अनि चाबी चाहिँ हामीसँग छ। एक दिन डेभिड होगेन भन्ने व्यक्तिलाई चाहिँ मेक्सिकोमा ऊ जाँदै गर्दा चाहिँ तन्त्र मन्त्र गर्ने मानिसहरू भेटेछ। तन्त्र मन्त्र गर्ने मानिसहरूले चाहिँ नि डेड बडीलाई चाहिँ माथि 4 फिट 3 फिट माथि चाहिँ उडाउँदै थियो अरे डेड बडीलाई। अनि त्यो मेक्सिकोमा चाहिँ प्रभुको जन डेभिड होगेन पुग्दै गर्दाखेरि चाहिँ च्यालेन्ज दिएछ, यदि तँ साँचो प्रभुको छोरा हो भने नि लु गरेर देखा हामीले जस्तो, किनभने यो डेड बडी चाहिँ हामीले 2-3 फिट 4 फिट माथिसम्म चाहिँ हामीले कुदाइराखेका छौँ। अनि डेभिड होगेनले सोचेछ, अनि यिनीहरूले चाहिँ मुनिबाट केही कुरा लगाएर अल्झाएर चाहिँ उठाइराखेको छ, मलाई झुकाउँदैछ। अनि भनेछ तिमीहरूले चाहिँ केही कुराको सहायताको कारणले गर्दा यो डेड बडीलाई माथि माथि उडाउँदैछौ। अनि डेभिड होगेनलाई भन्छ, आएर हेर न, हामीले त्यसो गरेका छैनौँ, हाम्रो शक्ति हो यो त, यो मृत डेड बडीलाई हामीले उठाइराखेको छौँ, उडाइराखेको छौँ। अनि डेभिड होगेनले गएर मुनि गएर छामछाम चुमचुम गर्छ, केही पनि भेटाउँदैन। साँच्चै नै त्यो त अन्धकारको शक्तिको कारणले गर्दा पो डेड बडीलाई उडाउँदै रहेछ अरे माथि माथि। अनि प्रभुको जन डेभिड होगेनले भन्नुहुन्छ, मैले तिमीहरूले जस्तो यो डेड बडीलाई माथि माथि उडाउनु चाहिँ सक्दिनँ, तर एउटा कुरा चाहिँ सक्छु, यो डेड बडीलाई म जिउँदो बनाउनु चाहिँ सक्छु भन्नुभयो अरे उहाँले। अनि येशूको नाउँमा जब त्यो डेड बडीलाई उहाँले रिलिज गर्नुहुन्छ, उहाँले बोल्नुहुन्छ, अनि त्यो डेड बडी चाहिँ फेरि पनि येशू ख्रीष्टको शक्तिशाली नाउँमा परमेश्वरले मृत्युलाई अधिकार गर्दै गर्नु हुँदाखेरि त्यो डेड बडी चाहिँ माथि माथि उड्ने मात्र होइन डेड बडी, तर फेरि पनि जीवनमा परिणत हुन्छ अनि धेरैले ईश्वरलाई ग्रहण गर्छ। मैले तपाईँलाई भन्नु खोज्दै गरेको, संसारसँग शक्ति होला, तर तपाईँ र मसँग परमेश्वरले दिनुभएको अधिकार छ, अथोरिटी छ। यसै कारणले गर्दाखेरि अब तपाईँ र मैले यो जुन आत्मिक युद्धभित्र हामी जिउँदैछौँ, जुन आत्मिक युद्धभित्र हामीले युद्ध गरिराखेका छौँ, हामी ढुक्कै हुनुपर्छ कि मसँग चाहिँ परमेश्वरले दिनुभएको अधिकार पनि छ, परमेश्वरले दिनुभएको चाबी पनि छ भनेर तपाईँ र म चाहिँ विश्वासको साथमा अघि बढ्नु पर्यो। तर त्यही विश्वासलाई चाहिँ अन्धकारको शक्तिले आक्रमण गरिराखेको हुन्छ, हाम्रो विश्वासलाई डगमगाइराखेको हुन्छ। यो बिहानी म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले इजरायलीहरूलाई विजय दिनुभयो। त्यो दिनहरूमा इजरायलीहरूलाई परमेश्वरले विजय दिनुभयो, तर मिठो कुरा इजरायलीहरूलाई विजय दिँदै गर्नु हुँदाखेरि पनि परमेश्वरले सबै जातिहरूलाई चाहिँ परमेश्वरले हटाइहाल्नु भएन, नाश गरिदिइहाल्नु भएन। सबै जातिहरूलाई चाहिँ परमेश्वरले नाश गरिहाल्नु भएन। सबै दुश्मन, इजरायलीहरूको दुश्मनलाई परमेश्वरले सिद्ध्याइदिनु भएन। यदि चाहेको भए सबै दुश्मनहरूलाई परमेश्वरले इजरायलीहरूको लागि सिद्ध्याइदिन सक्नुहुन्थ्यो, तर सिद्ध्याइदिनु भएन। किन भन्दै गर्दाखेरि चाहिँ इजरायलीहरूको दुश्मनहरूलाई कहीँ कहीँ राखिदिनु भयो। किन भन्दा चाहिँ इजरायली जातिहरूले युद्ध गर्न सिकोस् भनेर। इजरायलीहरूको युद्ध अझै पनि छ है भन्न खातिर, त्यो युद्धमा चाहिँ उनीहरू चाहिँ अझै पनि एक्टिभ भइरहोस् भन्न खातिर परमेश्वरले सबै इजरायलीहरूको दुश्मनलाई मारिदिनु भएन, सबै दुश्मनहरूलाई खत्तम गरिदिनु भएन, कसै कसै दुश्मनहरू राखिदिनु भयो, कसै कसै जातिहरू राखिदिनु भयो परमेश्वरले। किन भन्दै गर्दा चाहिँ इजरायली जातिहरू चाहिँ युद्ध गर्नको लागि अझै पनि सिकिरहोस्, नत्र भए चाहिँ यिनीहरू चाहिँ अल्छे बन्छन्, यिनीहरू युद्ध गर्नु भुलिन्छन् भनेर परमेश्वरले कुनै कुनै जातिहरूलाई राखिदिनु भयो। हामी बाइबलमा देख्छौँ, हिजो पनि हामीले हेर्दै थियौँ, अनि जोशुआ यहोशू चाहिँ एउटा यस्तो पुस्ता हो जसले चाहिँ एउटा साइकललाई ब्रेक गरिदियो।
अर्को मन्दिरले सङ्गतिमा।
यहोशू चाहिँ एउटा यस्तो एउटा के भनौँ, यहोशूको पुस्ता, यहोशूको जेनेरेसन चाहिँ यस्तो जेनेरेसन हो, आउँदै गरेको साइकललाई उसले ब्रेक गरिदियो। अर्थात् यो पछि अर्को, यो पछि अर्को भइरहने पुस्तौँ पुस्तौँको एउटा के भनौँ चलिआएको एउटा चक्रलाई अन्त गर्ने, त्यो साइकललाई ब्रेक गर्ने एउटा जेनेरेसन थियो। तर हामी देख्छौँ अनि परमेश्वरले यरीहोको सहर जिम्मा दिँदै गर्नुभएको यो व्यक्ति यहोशूको जीवनमा हामीले हेऱ्यौँ भनेदेखिलाई यरीहो सहर नाश गर्नको लागि चाहिँ 7 दिनसम्म चाहिँ घुमेको छ उनीहरू, 7 दिनसम्म। के परमेश्वरले त्यो सहर उनीहरूको हातमा दिइसक्नु भएको थियो? 7 दिन नलागेर एकै दिनमा पनि खतम गर्न सक्थेन र? सक्नुहुन्थ्यो नि प्रिय, तर 7 दिनसम्म लाग्यो। तपाईँलाई याद होस्, तपाईँलाई यो कुरो थाहा होस् कि परमेश्वरको वचनले भने अनुसार यहोशू 3 अध्यायको 7 पद अनुसार त्यहाँनिर चाहिँ 7वटा जातिहरू थियो प्रिय, 7वटा जातिहरू थियो, हामीलाई थाहा छ। अनि त्यो जातिहरू कनानी, हित्ती, हिब्बी, परिजी, गिर्गासी, एमोरी, यबुसी भन्ने जातिहरू थियो। अनि त्यो 7 दिनसम्म लागेको एउटा आत्मिक रहस्य चाहिँ के थिएछ भन्दा नि, हो उनीहरू युद्धमा त थिए, तर त्यो युद्धलाई जित्नभन्दा अगाडि उनीहरू चाहिँ पर्खाललाई ढाल्नुभन्दा अगाडि चाहिँ 7 दिनसम्म चाहिँ उनीहरू घुमिरहे त्यो पर्खालको वरिपरि। That means यो 7वटा जातिको आत्मालाई चाहिँ खत्तम गर्नको लागि चाहिँ एक दिन, एक दिन, एक दिन हुँदै 7 दिनसम्ममा चाहिँ आत्मिक दुनियाँमा जब अन्धकारको शक्तिको यो 7वटा जातिको स्पिरिटलाई चाहिँ उनीहरूले खत्तम गरे नि, अनि अन्तमा चाहिँ उनीहरूले पर्खाल ढाले। त्यो चाहिँ लास्ट डेमोन्स्ट्रेसन मात्रै थिएछ। हामीले धेरैचोटि युद्ध बाहिरबाट जित्नुभन्दा पनि अगाडि आत्मिक दुनियाँमा जितेको हुनुपर्छ युद्धलाई। बाहिरबाट देखिने त एउटा रिजल्ट मात्रै हो, तर भित्रिया जुन चाहिँ त्यसको जड छ, भित्रिया त्यसको जुन चाहिँ एउटा आत्मिक दुनियाँको एउटा के भनौँ संसार छ, त्यो दुनियाँलाई खत्तम जब हामी गर्छौँ नि, हामी यो देखिने दुनियाँमा अवश्य पनि हामीले विजय हासिल गरेका हुन्छौँ। यस कारणले गर्दा म आज तपाईँलाई उत्साह दिन चाहन्छु, कतिवटा युद्धहरू देखिँदै गर्दा बाहिर शारीरिक देखेला, तर कतिवटा युद्धहरू चाहिँ आत्मिक पनि हुन्छ। अनि पहिला चाहिँ तपाईँ र मैले चाहिँ त्यो युद्धलाई चाहिँ आत्मिक दुनियाँमा जितेको हुनु पर्यो, अनि मात्रै हामीले शरीरको दुनियाँमा पनि जित्दै गरेका हुन्छौँ। तपाईँले सायद कति कोसिस गरिराख्नु भएको होला, अनि तपाईँसँग सायद एउटा बिमारसँग तपाईँ जुझ्दै हुनुहुन्छ होला, डक्टरले सकेन हुनसक्छ, वर्षौँ बित्यो डक्टरले सकेन। अब तपाईँ यसरी बुझ्नुहोस्, अब यो बिमार चाहिँ मेरो शारीरिक मात्रै होइन रहेछ, तर यो चाहिँ आत्मिक कुरासँग जोडिएको हुनसक्छ। अब तपाईँले आत्मिक ब्याटल गर्न सुरु गर्नुहोस्। तपाईँको मेडिसिन खर्च गरिसक्नुभयो, तपाईँले पैसा खर्च गरिसक्नुभयो, मानिस प्रयोग गरिसक्नुभयो, भएन भने अब तपाईँले बुझ्नुपर्ने हुन्छ, यो युद्ध देखिँदै गर्दा रोग छ बाहिरबाट, तर के यो भित्रिया एउटा आत्मिक दुनियाँको युद्ध त होइन? किनभनेदेखिलाई यहोशूको मानिसहरूले युद्ध गर्दै गर्दाखेरि चाहिँ मोसाले जब प्रस्थान 17 अध्यायतिर हामीले हेर्दै गर्दाखेरि प्रस्थान 17 अध्यायमा मोसाको मानिसहरूले युद्ध गर्दै गर्दा मोसाले जब हात उठाउँथ्यो त्यति बेला चाहिँ इजरायलीहरूले जित्थ्यो। जब जब हात झार्थ्यो परबाट अमालेकीहरूले पेलेर ल्याउँथ्यो। हेर्नुहोस् है प्रिय, हात उठाउनु भनेको चाहिँ सरेन्डर गर्नु हो। हात उठाउनु भनेको चाहिँ सरेन्डर गर्नु हो। अनि यहाँनिर के चाहिँ युद्ध थियो होला त्यस्तो, हात उठाउँदा जित्ने, हात झार्दाखेरि चाहिँ हार्ने। यहाँबाट हामीले सहजै बुझ्न सक्छौँ यो चाहिँ एउटा आत्मिक दुनियाँसँग कनेक्ट भएको युद्ध हो। नत्र भए अहिलेसम्म कसैले हात उठाउँदा जितेको, कसैले हात झार्दै गर्दा हारेको इतिहास कहीँ पनि छैन, केवल बाइबलमा मात्रै छ। जसको अर्थ चाहिँ हो यो चाहिँ एउटा आत्मिक युद्ध हो। अब मोसाले हात उठाएर गर्दै गरेको युद्ध जस्तै त्यो हात उठाउनुले चाहिँ सरेन्डर, आत्मसमर्पण पनि बुझ्छ। आज तपाईँ र मैले पनि अब हाम्रो युद्धहरूमा धेरैचोटि हामीले प्रयास गर्यौँ, बल प्रयोग गर्यौँ, पैसा प्रयोग गर्यौँ, हामीले आइडिया प्रयोग गर्यौँ, त्यो कुरोले भएन होला। अब मोसाले जस्तो परमप्रभुको अगाडि सरेन्डर गरिदियौँ। यो युद्ध परमप्रभु परमेश्वरले लड्नुहुनेछ। तपाईँ थाना कचहरी कोर्ट कचहरी तपाईँले गर्नुभयो र पनि भएन, अब परमप्रभुको अगाडि राखिदिउँ अनि यो सरेन्डर गरौँ परमप्रभुको अगाडि, त्यो युद्ध परमप्रभुले लड्नुहुनेछ। जसरी मोसाका मानिसहरूसँग परमप्रभु परमेश्वरले युद्ध गर्नुभयो, त्यो लडाइँ नै हेर्दै गर्दा शारीरिक देखिन्छ, यहोशू र मानिसहरू गएर शरीरमै युद्ध गर्दै थियो, तर वास्तवमा यो चाहिँ एउटा आत्मिक दुनियाँसँग जोडिएको एउटा लडाइँ थियो। प्रिय, के तपाईँ र मैले पनि गर्दै गरेको युद्धहरू, गर्दै गरेको लडाइँहरू देखिँदै गर्दा शारीरिक देखिएला, तर के आत्मिक रूपमा छैन? रगत बग्ने स्त्री हामीले लुका 8 अध्यायमा पाउँछौँ, 12 वर्षसम्म रगत बग्यो। त्यहाँ बाइबलले यसो भनेको छ, कसैले पनि निको पार्न सकेको थिएन अरे त्यो स्त्रीलाई। भनेपछि कोसिस त गरेको रहेछ नि त, होइन? 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई कसैले पनि निको पार्न सकेन। That means उसले कोसिस त गरेको रहेछ।
तर अन्तमा गएर उसले एउटै कुरा बुझ्यो, अब मानिसले सकेन, अब चाहिँ यो लडाइँ चाहिँ परमप्रभुको लडाइँ हो, म परमप्रभुमै समर्पण गर्छु भनेर नि यो स्त्रीले चाहिँ येशू ख्रीष्ट भएकोमा जब गए, येशू ख्रीष्टलाई अगाडि समर्पण गरिदिए अनि यीशुलाई जब छुए यो स्त्रीले, त्यति नै बेला यो स्त्री निको भयो। यहाँबाट हामीले बुझ्नुपर्छ यो स्त्रीको यो रगत बग्दै गरेको बिमार देखिँदै गर्दा चाहिँ शारीरिक थियो, तर आत्मिक दुनियाँसँग जोडिएको हुनाले गर्दा जब परमेश्वरसँगको सम्बन्धमा जोडियो नि, युद्ध जित्यो, त्यो बिमारको युद्धलाई जित्यो। आज तपाईँ र म पनि विभिन्न प्रकारको युद्धसँग जुझिराखेको छौँ होला। हेर्दै र देख्दै गर्दा शारीरिक होला, तर कतिवटा शारीरिक मात्रै नहुन सक्छ, यो आत्मिक दुनियाँसँग जोडिएको। मैले तपाईँलाई अघि भन्दै थिएँ, 7वटा जातिको कुरा गरिराखेको थिएँ। त्यो युद्ध चाहिँ हेर्दै गर्दा शारीरिक थियो, तर 7 दिनसम्म घुम्न पर्ने, 7 दिनसम्म युद्ध गर्नुपर्ने के चाहिँ थियो त त्यहाँनिर भन्दै गर्दा चाहिँ यहोशूका मानिसहरूले चाहिँ आत्मिक दुनियाँमा चाहिँ 7वटा जातिको एक एक दिन लाग्यो त्यो आत्माहरूलाई जित्नको लागि। अब त्यो जातिहरूको आत्मा के थियो त भन्दै गर्दा नि तपाईँले यहोशू 3 अध्यायको 10 पद लेखिराख्नु होला, तपाईँलाई मद्दत पुग्छ। अलिक मुनितिर हामीले हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर कनानी भन्ने जातिहरूको स्पिरिटले चाहिँ के गर्थेछ भन्दा नि प्रिय, कनानी भन्ने जातिहरूको स्पिरिटले चाहिँ इकोनोमिक्समा, फाइनेन्सियली कुराहरूमा, रुपियाँ पैसाको कुराहरूमा चाहिँ प्रहार गर्दो रहेछ। किनभने कनान देश भनेको चाहिँ एउटा यस्तो देश थियो, कनानमा चाहिँ व्यापार हुन्थ्यो, त्यहाँको मानिसहरू चाहिँ रुपियाँ पैसाको लेनदेन गर्दथ्यो। इकोनोमिकली कुराहरू म तपाईँसँग गरिराखेको छु। अनि त्यहाँनिर चाहिँ भ्रष्टाचार थियो, त्यहाँनिर चाहिँ पैसाको प्रेममा मानिसहरू फसेको थिए। पैसाको लागि चाहिँ उनीहरूले केही पनि सोच्दैन थियो, उनीहरूले पैसाको लागि चाहिँ ज्यान दिन्थ्यो, इज्जत मर्यादा, पैसाको लागि चाहिँ उनीहरूले चाहिँ सबै कुरा त्याग थियो, परमेश्वरको डर पनि हुँदैन थियो। अनि त्यो इकोनोमिकली त्यो एउटा आत्मिक दुनियाँमा दबाब दिने स्पिरिट भनेको चाहिँ कनानी स्पिरिट हो। अनि यहोशूको मानिसहरूले पर्खाल ढाल्नुभन्दा पनि अगाडि त्यो पर्खाल चाहिँ त्यो कुराहरूले जडिएको बनिएको कारणले गर्दाखेरि त्यही जडलाई चाहिँ उखल्दै थियो प्रिय। अनि जब हाम्रो जीवनहरूमा पनि यो कनानीहरूको स्पिरिटले नि इकोनोमिक कुराहरूमा आज धेरैभन्दा धेरै हात हालिराखेको छ, धेरै मानिसहरू यो युद्धमा हारिराखेको छ। तपाईँलाई थाहा छ, रुपियाँ पैसाको कारणले गर्दा मान्छेले सेवकाई बेचिराखेको छ। तपाईँलाई थाहा छ नि, रुपियाँ पैसाको कारणले गर्दा मानिसले नि परमेश्वरप्रतिको के भनौँ आदर सम्मान इज्जत भुलिसकेको छ। रुपियाँ पैसाको कारणले गर्दा आज मान्छेले इज्जत, पवित्रता, प्रभुसँगको सम्बन्धलाई भुलेको छ, इज्जतलाई भुलेको छ, पवित्रतालाई छोडिदियो। मैले तपाईँलाई भन्नु खोज्दैछु, परमेश्वरसँगको सेवकाईलाई बेचेको छ मानिसहरूले। यस कारणले गर्दाखेरि प्रभुको वचनले भन्छ, जब हाम्रो मण्डलीहरूमा, जब हाम्रो परिवारहरूमा धेरैचोटि चाहिँ यो प्रकारको दबाउ, गरिबीपनाको श्राप हुनसक्छ, गरिबीपनाको जति नै गरे पनि रुपियाँ पैसाहरू हातमा नरहने, जति नै कोसिस गर्दै गर्दाखेरि पनि हाम्रो कर कमाइहरूमा उन्नति नहुने, रुपियाँ पैसामा दबाब आउने, यो चाहिँ कनानीहरूको स्पिरिट हो प्रिय। आज तपाईँको घरमा पनि तपाईँ युद्ध लड्दै हुनुहुन्छ, तपाईँले पैसा जो गर्नुभयो, तपाईँले पैसा जुटाउनु भयो, तर पनि पैसा रहँदैन, पैसामा आक्रमण भइराखेको हुन्छ, कनानीहरूको स्पिरिट हो। जब तपाईँ र मैले हाम्रो परिवारहरूमा रुपियाँ पैसाको लागि कनानीहरूको स्पिरिटलाई ओभरकम गरेका हुन्छौँ नि, हाम्रो परिवार र मण्डली धनी हुन सुरु गर्छ। त्यति बेला तपाईँले देख्नुहुन्छ मण्डलीहरूमा चाहिँ रुपियाँ पैसा भेटीको लागि युद्ध भइराखेको छ, दसौँ अंशको लागि झगडा भइराखेको छ, कनानीहरूको स्पिरिट। परिवारमा रुपियाँ पैसाको विषयमा झगडा हुँदैछ, यो कनानीहरूको स्पिरिट। यो युद्धको लागि के हामीले कहिले प्रार्थना गरेको छौँ? कहिले हामीले यो स्पिरिटहरूलाई डाँटेको छौँ? कहिले यो स्पिरिटहरूसँग फाइट गरेको छौँ हामीले? यदि तपाईँ र मेरो रुपियाँ पैसाको कर कमाइहरूबाट आएको त्यो पैसा रुपियाँहरू हातमा रहँदैन, त्यहाँनिर त्यो रुपियाँ पैसाहरू चाहिँ दिनहुँ चाहिँ मिसयुज भइराखेको छ। अब हामीले यो आत्मिक युद्धको क्लासमा बसिसकेपछि नि यो स्पिरिटको लागि हामीले डाँट्नुपर्छ, युद्ध गर्नुपर्छ, जित्नुपर्छ। मैले तपाईँलाई भने, जब यो स्पिरिटलाई हामी जित्छौँ नि प्रिय, मण्डली र परिवार धनी हुन सुरु गर्छ, हाम्रो रुपियाँ पैसाहरूमा प्रभुले आशिष दिन सुरु गर्नुहुन्छ। नम्बर 1। नम्बर 2, हामीले देख्छौँ हित्तीहरू भन्ने एउटा जाति पनि थियो त्यहाँनिर। दोस्रो जातिको नाम चाहिँ हित्ती हो। हित्ती भन्ने जातिहरू चाहिँ ज्ञानी जातिहरू हो। हित्ती भन्ने जाति चाहिँ एकदमै ज्ञानी मानिसहरू हुन्। यस कारणले गर्दा यिनीहरूले चाहिँ अहिलेको हिसाबमा हो भनेदेखिलाई चाहिँ मिडियाको डिपार्टमेन्टलाई यिनीहरूले चाहिँ जहिले पनि ज्ञानी कुराहरू गर्दथे। अनि यिनीहरूले चाहिँ गलत के भनौँ, गलत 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 कुराहरू, गलत गलत खबरहरू चाहिँ मानिसहरू कहाँ चाहिँ मिसइन्टरप्रिट गर्दथे। हित्तीले चाहिँ मिडियालाई कभर गर्छ, मिडिया भन्ने एउटा पक्षलाई छुन्छ। तपाईँलाई थाहा छ आजको दिन यो संसारमा पनि नि मिडिया यति साह्रो व्यापक भएर गइराखेको छ, बढिराखेको छ। हामीले मिडियाको मार्फत नै प्रभुको सेवकाहरू गर्न पाइराखेको छौँ। वास्तवमा यो मिडियाको कुराहरू, सोसियल मिडियाको कुराहरू चाहिँ परमेश्वरले हाम्रो लागि बनाइदिनु भएको हो, प्रभुको जातिहरूको लागि परमेश्वरले बनाइदिनु भएको। तर आजको दिन दुनियाँले यति डरलाग्दो मिसयुज गरिराखेको छ, हैन? यति डरलाग्दो मिसयुज, यस्तो डरलाग्दो गेमहरू आज हाम्रो नानीहरूले खेलिराखेको छ। जुन चाहिँ गेमहरू खेल्दै गर्दाखेरि नि हाम्रो इन्डियामा धेरै मानिसहरू मारिसक्यो, इन्डियामा धेरैजना मानिसहरू मरिसकेको छ। अनि यो न्युजहरू हामीले सुन्यौँ भनेदेखिलाई मात्र गेमको कुरा नगरौँ हामी, तर हामीले न्युजमा सुन्यौँ भनेदेखिलाई मिडियाहरूले जहिले पनि एउटा यस्तो खालको कतिवटा ठाउँमा चाहिँ मिडियाहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ गलत कुराहरू, नेगेटिभ कुराहरू, मानिसहरूले चाहिँ गलत कुराहरू आज के भनौँ डरलाग्दो पोर्नोग्राफ जस्तो कुराहरू आज मानिसहरूले यति व्यापक रूपमा प्रयोग गरिराखेको छ। आज म तपाईँलाई उत्साह दिउँ, यदि हाम्रो घरमा, यदि हाम्रो मण्डलीहरूमा पनि नि यो गलत कुराहरूको कारणले गर्दा यो मिडियालाई मिसयुज हामीले गरिराखेको छ भने हित्तीहरूको स्पिरिट हो यो प्रिय। गलत न्युजहरूले तपाईँ र मलाई थकाइसकेको छ। गलत न्युजहरू, जब यो स्पिरिटलाई हामी जित्छौँ नि प्रिय, म तपाईँलाई यसको रिजल्ट भनिदिउँ। जब यो हित्तीहरूको स्पिरिटलाई हामी जित्छौँ नि, गुड न्युज आउन सुरु गर्छ, गुड न्युज आउन सुरु गर्छ परिवारमा, मण्डलीमा, हाम्रो देशमा, हाम्रो राष्ट्रहरूमा। तर धेरैभन्दा धेरै आज नराम्रो खबरले मानिसहरू त्रासित बनिसकेका छन्, नराम्रो खबरले मानिसहरू थाकेका छन्, नराम्रो नराम्रो कुराहरूले गर्दा आज मानिसहरू परिवारमा युद्ध भइराखेको छ। मसिनो मसिनो नानीहरू, मसिनो मसिनो छोराछोरीहरू आज गेमले गर्दाखेरि आमा बाबाको विद्रोही बनेका छन्, होइन? उनीहरूले स्कुल चर्च जान भुलिसकेका छन्, सङ्गति भन्ने कुरा याद छैन, गेम खेलिराखेको छ। यो मिडियामा गलत कुराहरू, यस्तो डरलाग्दो एउटा के भनौँ पोर्नोग्राफ जस्तो कुराहरूमा हाम्रो मानिसहरू, प्रभुको काम गर्ने मानिसहरू पोर्नोग्राफ जस्तो एउटा घिनलाग्दो कुरामा फसिराखेको छ। म तपाईँलाई आज यसरी उत्साह दिन चाहन्छु। अब यो कुरासँग हामी जुझ्दैछौँ भने त्यो चाहिँ हाम्रो ब्याटल हो। That is our battle. यो ब्याटललाई हामीले जित्दैछौँ हो, हामी प्रभुको सेवाकै गर्दैछौँ, काम गर्दैछौँ, तर पनि हामी यो ब्याटलबाट हामी जाँदैछौँ र हार्दैछौँ भनेदेखिलाई प्रभुको वचनले भन्छ अब तपाईँ र मैले यसलाई पनि ओभरकम गर्ने बेला आएको छ, ओभरकम गर्ने बेला आएको छ। हित्तीहरूको स्पिरिट त्यो दिन नै यहोशूहरूले चाहिँ यो स्पिरिटहरूलाई पनि ढाल्दै थियो, तर अब चाहिँ तपाईँ र मेरो पालो आएको छ, अब चाहिँ तपाईँ र मेरो ऋतु सुरु भएको छ। यो स्पिरिटहरू झन् व्यापक हुँदै जाँदै गर्दा चाहिँ तपाईँ र मैले चाहिँ यसलाई चाहिँ के गर्नु पर्यो, अब येशूको शक्तिशाली नाउँमा चाहिँ अब हामीले यसलाई बान्नु पर्यो प्रिय। तेस्रो स्पिरिट हिब्बीहरूको स्पिरिट। हिब्बीहरूको स्पिरिट चाहिँ के हो भन्नुहुन्छ भन्दा नि, उत्सव मात्रै मनाउन खोजिबस्ने, उत्सव मनाउन खोजिबस्ने। कुनै के डे, अहिले संसारमा यस्तो दिनहरू धेरै छ नि, Father's Day, Mother's Day, friendship day, day नै डे, अनि डेले गर्दा स्याटरडे भुलिसक्यो मान्छेले आज, होइन? स्याटरडे त चर्च जानुपर्ने, तर बिर्सिसक्यो, स्याटरडेमा हुँदैन आज मान्छे, यता भने सन्डे भुलिसक्यो। उत्सव मनाउने, यति साह्रो उत्सव मनाउने, यो चाहिँ इजबेलको स्पिरिट पनि हो वास्तवमा। धेरैचोटि चाहिँ हामीले चाहिँ उत्सव मनाउन खोजिराखेको, क्रिस्चियन त हो नि, उत्सव मात्रै मनाउन खोजिराखेको। हामी त प्रभुलाई पाएको हो कि अब हामी खुल्लामा दसैँ तिहार त मान्दैनौँ, तर यसो फुक्कै मनाउँछौँ। अरे तपाईँलाई थाहा छ नि, सङ्क्रान्तिको दिन नि क्रिस्चियनहरूको घरमा कम्ती तरुल पाकेको हुँदैन त। पूजा मात्रै गर्दैन कि क्रिस्चियनले तरुल खाएर बिहानै 6 बजी तरुल खाइसकेको हुन्छ, किनभने सङ्क्रान्ति मनाएको अरे। हामी फुक्को पूजापाठ त गर्दैन कि, तर हामी तरुल त खान्छ नि अरे। दसैँ तिहारमा टिका चाहिँ लाउँदैन कि, तर आउनेलाई हामीले नखाए पनि अब ज्वाइँ आउनु भएको छ, सुटुक्कै त हामी दिन्छौँ नि अरे, सेन्थेरेम नि। अनि हामी दसैँ तिहार त मान्दैन कि, तर हामीले उसलाई दक्षिणा चाहिँ दिन्छ नि अरे।
क्रिस्चियनहरू भित्र भित्र उत्सव मनाउनुमा बिजी हुन्छ, संसारको मान्छे भन्दा धेरै चाहिँ क्रिस्चियन बिजी हुन्छ। यदि आज हामीले क्रिस्चियन भएर पनि संसारकै ढाँचामा चल्दैछौँ भनेदेखिलाई हामी उत्सव मनाउन खोज्ने, हामी रङ्गमञ्च मात्रै खोज्ने, रमाइलो इन्जोय गर्न मात्रै खोज्दैछौँ भने हामीले बुझ्नुपर्छ, ए मलाई चाहिँ हिब्बीहरूको स्पिरिटले पक्रिराखेको छ, मैले यो युद्धलाई जित्नुपर्छ। तपाईँ र मैले चाहिँ युद्धमा हार्दैछौँ, अब यो युद्धलाई तपाईँ र मैले जित्नुपर्छ, तपाईँ र मैले यसलाई इन्कार गर्नुपर्छ। हामीले आज मौका दियौँ भने भोलिको दिन हाम्रो छोराछोरी पनि त्यही बाटोमा जाँदै गरेको हुन्छ है प्रिय। अस्ति एक ठाउँमा म बोल्नु गएको थिएँ, अनि मेरो साथी पनि हुनुहुन्थ्यो। बेलुका राम्रो अब कन्फरेन्स भइराखेको थियो, पास्टर बाउ बेलुका एकछिन हराउनु भएको थियो, अनि उहाँ आउनु भएछ ओखलढुङ्गामा, लड्नु भएछ उहाँ बेलुका, अनि बाइकमा लडेछ, धन्न फुट्नु चाहिँ फुटेन नि हौ। अरे हामीले सोध्यौँ के बोक्नु भएको थियो पास्टर बुवा, त्यत्रो लड्दा पनि फुटेन भनेको त। बिचरा उहाँको ज्वाइँ साहब चाहिँ अइसाई रहेछ। दसैँ तिहारको बेलामा, तिहारको बेला चाहिँ त्यहाँनिर कन्फरेन्स, तिहार मान्नु आएको, अब हामी त मान्दैन, तर ज्वाइँ साहबलाई अलिकति भए पनि सेन्तेरियम ल्याइदिएको थिएछ बदलमा, त्यो पो भनेको रहेछ। सेवाकाई त्यति राम्रो भइराखेको छ, बिचरा पास्टर बाउले त हामीले तिहार त मान्दैन कि, तर ज्वाइँलाई खल्लो हुन्छ भनेर ल्याइदिएको अरे। त्यो चाहिँ धुमचट के भनौँ, उत्सव बनाएको भन्दा पनि खतरनाक हो। हामीले सम्झाएर पास्टर बाउलाई अन्तमा मजाले सम्झाइराख्यौँ। धेरैचोटि के हुन्छ भन्दा हामी उत्सव मनाउनमा मायुर हुन्छौँ, उत्सव मनाउनमा खपिस हुन्छौँ हामी भित्रभित्र, तर बाहिरबाट चाहिँ जय मसीह, हालेलुया, प्रेज the Lord. तर आज चाहिँ हामीले उत्सव मनाउने, त्यो मैले भन्नु खोज्दै गरेको फेरि कुनै के केहरू नमान्नु, सबै छोडिदिनु भनेको होइन है मैले, तर कसै उत्सवहरू चाहिँ मनाउनु नपर्ने पनि छ, जो चाहिँ संसारिक कुराहरूसँग, तन्त्र मन्त्रसँग जोडिएको छ, त्यो कुराहरू चाहिँ तपाईँ र मैले गर्नु मिल्दैन। अब यहाँनिर चाहिँ बाइबलले भन्छ हिब्बीहरूको स्पिरिटलाई नि तेस्रो दिन लाग्दै गर्दा चाहिँ उनीहरूले चाहिँ त्यो आत्मिक पर्खाललाई ढालिराखेको थियो यहोशूको मानिसहरूले। परिजी, चौथो नम्बरमा परिजीहरू धर्म कर्म गर्ने, झुटो आराधना गर्ने, फल्स वर्सिपरको कुराहरू। परिजीहरूको स्पिरिटले चाहिँ फल्स वर्सिप गर्न लगाउँछ, झुटो आराधना गर्न लगाउँछ, धर्म कर्म गर्न लगाउँछ। बाहिरबाट देखिँदै गर्दाखेरि चाहिँ हो न हो। आज धेरै क्रिस्चियनहरू धर्म कर्ममा जोडिएका छन्। आज धेरै क्रिस्चियनहरू के भएका छन् भन्दाखेरि अदृश्य रूपमा अईश्वरीय कुराहरूसँग जोडिएका हुन्छन्। धर्म कर्म गर्ने, कुनै के गर्ने हाम्रो आदतहरू छ नि, अईश्वरीय विश्वासको कुराहरू। एक दिन एकजना डिकन बाउको गाडीमा म जाँदै थिएँ, कस्तो दामी सङ्गति भएको, आत्मिक सङ्गति भइराखेको थियो, फ्रन्ट सिटमै राखेको थियो, मलाई पनि पास्टर बाउ भनेर म पनि गजक्कै फ्रन्ट सिटमा बसेर जाँदै थिएँ। सङ्गति हुँदै थियो, गाडी स्पिड थियो, यस्तो डरलाग्दो अचानक ब्रेक हान्नुभयो उहाँले, झन्डै मेरो निधार फुट्यो, चस्मा त फुत्तै फुस्केर गइहाल्यो, यस्तो भयो, किनभने ब्रेकै त्यस्तो डेन्जर लगाउनु भयो उहाँले। अनि उहाँले डाँट्नुभयो अन्य भाषामा, रिबा खो रामा सेखे, अन्य भाषामा बोल्नुभयो। मैले पनि अत्तालेर अन्य भाषा बोल्न सुरु गरेँ, तर कुरा चाहिँ बुझेको छुइनँ। अनि उहाँले भन्नुभयो यो बिचको ब्रेक थिच्नुहोस् त पास्टर बाउ भन्यो। अनि मैले पनि ब्रेक थिचिदिएँ, गाडी स्ट्यान्डमै छ। उहाँ चाहिँ बाहिर अन्य भाषामा बोल्दै ढुङ्गा खोज्न सुरु गर्नुभयो। अनि मैले सोधेँ, ढुङ्गा खोज्दा त सोध्नु पर्यो नि त, के भयो हौ, के भयो भाइ भनेर सोधेको त पास्टर बाउ देख्नु भएन, उहाँ तल कालो बिरालो जाँदैछ त। अरे म त छक्कै परेँ, त्यस्तो दामी सङ्गति हुँदै त्यो ब्रेक लगायो, हतार हतार ऐनामा सिसामा नै क्रुस बनाइहाल्यो, खुट्टा थिच्न लगायो, बाहिर भरे त ढुङ्गा खोज्छ, के भयो भने त कालो बिरालोले पो बाटो काट्यो अरे। ए धर्म कर्मको स्पिरिट हिजो आज तपाईँ र मेरो जीवनमा पनि त्यस्तो छैन। अईश्वरीय विश्वासको कुराहरू, यो कुरालाई पनि हामीले जित्नुपर्छ होइन। अईश्वरीय विश्वासको कुराहरू संसारमा छ नि, धेरै सब्जी खायो भने कुनै के खान्छ अरे भन्ने छ नि, तपाईँलाई थाहा छ त होइन संसारको। सपनामा दुध देख्यो भने कुनै के हुन्छ अरे, तर कुनी के भयो भने चाहिँ कुनी के भयो अरे। एहे, हाम्रो विश्वास धर्म कर्मको कुराले छोडेको छैन, कुनी के उहिलेको कुराले छोडेको छैन। दाँत फरक भयो भने कुनी केले छुटाउँछ अरे, अहिले पनि छ त होइन। सपनामा माथिल्लोपट्टिको दाँत झऱ्यो भने आफूभन्दा ठुलो मर्छ अरे। क्रिस्चियनहरू कम्ती त्यस्तो डाइलग हान्छ। यो उहिले उहिलेको धर्म कर्मसँग जोडेको कुरा होइन है प्रिय। यस्तोहरू यहाँनिर भन्छ परिजीहरूको स्पिरिटले चाहिँ धर्म कर्म गर्न लगाउने रिलिजियस कुराहरू। अब यो स्पिरिट पनि मण्डलीबाट हटिनुपर्छ प्रिय। मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा, जब यो कुरा चाहिँ हटिन्छ नि मण्डलीमा प्रभुको ग्लोरी आउँछ, प्रभुको महिमा आउँछ। मैले तपाईँलाई अघि हिप्पीहरूको कुरा गरिनँ होला, उत्सव मनाउने, जब यो हिप्पीहरूको स्पिरिट हटिन्छ नि त्यसको रिजल्ट चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ नि मण्डलीमा चाहिँ परमेश्वरको आदर र सम्मान गर्ने कुराहरू आउँछ।
यो पैसा।
अलिक तलतिर परिजीहरूको स्पिरिटले चाहिँ जब छुटकारा हुन्छ त्यति बेला मण्डलीमा ग्लोरी आउँछ। गिर्गासीहरूको स्पिरिट, अब मैले अलिक छिटो गरेर भन्नुपर्ने कुरा सिद्ध्याउनु पर्छ। गिर्गासीहरूको स्पिरिट यसले चाहिँ गभर्मेन्टलाई, यसले चाहिँ सरकारलाई कन्ट्रोल गर्छ अरे प्रिय। तपाईँलाई याद छ होला प्रिय, आजको दिन हाम्रो संसारलाई, आजको दिन हाम्रो सरकारहरूलाई चाहिँ नि कन्ट्रोल गर्नको लागि चाहिँ गिर्गासीहरूको स्पिरिटलाई त्यति बेला चाहिँ त्यो यरीहोको सहरलाई, त्यो गभर्मेन्टलाई चाहिँ कन्ट्रोल गर्ने चाहिँ गिर्गासीहरूको स्पिरिट थिएछ प्रिय। करप्सन गर्न लगाउने डरलाग्दो डरलाग्दो कुराहरू। आज हामीले हाम्रो राष्ट्रहरूको लागि प्रार्थना गर्नु पर्यो, हाम्रो देशको लागि हामी रुनु पर्यो, हाम्रो देशको लागि युद्ध गर्नु पर्यो। अनि हामीले देशको नेताहरूको विरुद्धमा बोलेर मात्र भएन, तर हाम्रो देशलाई चाहिँ कुन चाहिँ आत्माले कन्ट्रोल गरिराखेको छ, हाम्रो गाउँलाई, हाम्रो समाजलाई, हाम्रो देशलाई कुन चाहिँ आत्माले कन्ट्रोल गरिराखेको छ, अब मण्डली चाहिँ त्यसको लागि चाहिँ युद्ध गर्नु पर्यो नि, त्यो स्पिरिटको लागि। जबसम्म त्यो स्पिरिटले चाहिँ छोड्दैन तबसम्म हाम्रो लिडर्सहरूलाई त्यही कुराको नेतृत्वमा अगाडि बढाइराखेको हुन्छ प्रिय। अनि जब यो कुराले चाहिँ हाम्रो देशहरूलाई गिर्गासीहरूको स्पिरिटले अर्थात् करप्सन गर्ने कुराहरू, युद्ध गर्ने कुराहरू, अनि यो हाम्रो देशमा भइराखेको विभिन्न कुराहरू छ नि प्रिय, गलत कुराको इस्यु गर्ने। जस्तो तपाईँलाई थाहा छ अमेरिकामा चाहिँ गे म्यारिजलाई चाहिँ यस गरिदियो होइन, गे म्यारिजलाई ओबामाको पालामा यस गरिदियो। अब सरकारले नै यस गरेपछि अरूको के लाग्यो र प्रिय? तर त्यो कुरोलाई कन्ट्रोल गर्ने स्पिरिट अर्कै थियो। तर प्रभुलाई धन्यवाद होस्, ट्रम्पले आएर फेरि पनि त्यो कुरोलाई खारिज गरिदियो, हुँदैन यो भनेर। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ हाम्रो सरकारहरूलाई, गभर्मेन्टहरूलाई कोही कोही बेला डरलाग्दो कुराको इस्यु गराउँछ। यस कारणले गर्दा हामी मण्डलीले चाहिँ अब गभर्मेन्टको लागि पनि, सरकारको लागि पनि प्रार्थना गर्नुपर्छ, ताकि गिर्गासीहरूको स्पिरिटबाट चाहिँ हाम्रो जाति अर्थात् हाम्रो देश चाहिँ निको होस् भनेर। एमोरीहरूको जातिले चाहिँ एडुकेसनलाई, एमोरीहरूको जातिले चाहिँ एडुकेसनलाई, मैले तपाईँलाई भन्नु खोज्दै गरेको त्यो दिन किन यहोशूलाई चाहिँ 7 दिन लाग्यो भन्दै गर्दाखेरि चाहिँ नि यो जातिहरूको स्पिरिटलाई आत्मिक दुनियाँमा चाहिँ उसले नाश गरिराखेको थियो। एडुकेसनलाई, एमोरीहरूको स्पिरिटले चाहिँ एडुकेसनलाई के गर्छ, दखल गर्ने काम गर्छ। आज मान्छेलाई उल्टा शिक्षा दिइराखेको छ, हो कि होइन प्रिय? गलत टिचिङ। एमोरीहरूको स्पिरिटले चाहिँ गलत शिक्षा दिइराखेको छ। थाहा छ बाइबल शिक्षकहरू आज गलत बाइबल शिक्षकहरू पनि जन्मेको छ। हामीले अस्ति सुन्दै थियौँ कोरियाबाट मात्रै 17वटा कल्टहरू निस्केको छ अरे, झुटो शिक्षाहरू 17वटा। तपाईँले चर्चहरू देख्न थाल्नु भएको छ, तपाईँले एउटा झुटो शिक्षाको चर्चहरू आज खोलिराखेको छ, झुटो शिक्षाहरू मानिसले दिइराखेको छ, गलत गवाहीहरू मान्छेले बोलिराखेको छ, होइन वास्तवमा, तर पनि गलत कुराहरू, गलत विटनेस, गलत टिचिङ, गलत शिक्षा। आज हाम्रो मण्डलीहरूले पनि नि यो स्पिरिटलाई, एमोरीहरूको स्पिरिटलाई खतम गरेन भने हाम्रो मण्डलीहरूतिर पनि गलत शिक्षाहरू पस्न बेर छैन। यस कारणले गर्दा अब मण्डली चाहिँ एक आपसमा जुझ्न छोडेर, ओके अलिक डिस्टर्ब भइराखेको म महसुस गर्छु होइन, मैले त्यहाँ नोटिफिकेसन पढ्दैछु, मेरो यहाँ नेट आज एकदम स्लो छ। मैले तपाईँलाई भन्न खोज्दै गरेको, जब एमोरीहरूको स्पिरिटले नि छोड्छ त्यति बेला हाम्रो एडुकेसनहरूमा हाम्रो नानीहरू पढ्न नसक्दै गरेको कुराहरू, हाम्रो समाजमा गलत शिक्षा आउँदै गरेको कुराहरू, यो कुराहरूबाट चाहिँ मुक्त हुन्छ, स्वतन्त्र हुन्छ। हामी क्रिस्चियन भनेको चाहिँ स्वर्ग जानको लागि मात्र होइन, तर स्वर्गलाई ल्याउनको लागि परमेश्वरले हामीलाई चुन्नु भएको हो।
अब चाहिँ यो संसार चाहिँ यो स्पिरिटहरूले बाँधेको कारणले गर्दा तपाईँ र मैले छुटकारा दिलाउन सक्नुपर्छ। अनि युद्ध भनेको चाहिँ हाम्रो चाहिँ यो कुराहरूसँग हो प्रिय। जब एमोरीहरूको स्पिरिटबाट नि हाम्रो मण्डली, हाम्रो परिवार, हाम्रो देश मुक्त हुन्छ नि, त्यति बेला विजडम आउँछ अरे। बुद्धि ज्ञानी बुद्धिजीवीहरू हाम्रो देशहरूमा मानिसहरू निस्कन सुरु हुन्छ। यस कारणले गर्दा आज म तपाईँलाई उत्साह दिन चाहन्छु, एमोरीहरूको स्पिरिटलाई पनि हामीले जित्नुपर्छ। यबुसी अन्तमा सातौं नम्बरमा यबुसीहरूको स्पिरिट, यबुसीहरूको स्पिरिटले चाहिँ इन्कार गर्न लगाउँथ्यो अरे। परिवारमा, मण्डलीमा झै झगडा गर्न लगाउने स्पिरिट, यसलाई चाहिँ बाल भन्ने देवताले चाहिँ रोल गरेको हुँदो रहेछ प्रिय। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा यदि आज दिनौँ इन्कार गर्ने कुराहरू भइराखेको छ, लडाइँ झगडा भइराखेको छ, युद्ध भइराखेको छ, समस्या एक आपसमा इन्कार गर्ने कुराहरू, झगडा लडाइँ गर्ने कुराहरू भइराखेको छ, यबुसीहरूको स्पिरिट हो। पति पत्नीमा घृणा गर्ने, आमा बाबामा घृणा गर्ने, छोराछोरीमा, मण्डलीमा एक आपसमा घृणा गर्न लगाउने, यो चाहिँ कुन स्पिरिट रहेछ भन्दाखेरि चाहिँ नि प्रिय, यबुसीहरूको स्पिरिट रहेछ। आमा बाबासँग झगडा गर्ने छोराछोरीहरू, होइन, मण्डलीको अगुवाहरूसँग झगडा गर्ने एउटा प्रभुको छोराछोरीहरू, यो स्पिरिट चाहिँ यबुसीहरूको स्पिरिट रहेछ है प्रिय। यो कुरोलाई चाहिँ तपाईँ र मैले कन्ट्रोल जब गर्छौँ नि, त्यति बेला चाहिँ मण्डलीमा प्रेम सुरु हुँदो रहेछ, लभ सुरु हुन्छ, केयरिङ सुरु हुन्छ, वास्ता सुरु हुन्छ प्रिय। त्यसपछि चाहिँ मण्डलीमा सामर्थ्य आउँछ, बल आउँछ। तर आज तपाईँलाई थाहा छ, प्रभुको जनहरूलाई चाहिँ कमजोर बनाइसक्यो, एकदमै दुर्बल बनाइसक्यो। केले भन्नुहुन्छ भन्दै गर्दा, किन भन्दाखेरि चाहिँ हामी चाहिँ आज यो आत्माहरूसँग नजुझेर चाहिँ हामी आफू आफै जुझ्दैछौँ नि त। यो आत्माहरूलाई इन्कार नगरेर चाहिँ हामी आफू आफै इन्कार गरेर गर्छ नि त। आज मण्डली किन कमजोर हुँदैछ त भन्दै गर्दाखेरि चाहिँ मण्डली चाहिँ यो कुराहरूसँग चाहिँ बाजिराखेको छ, जुझिराखेको छ, किनभने एउटाले अर्कोसँग। तर यो गर्न लगाउने यबुसीहरूको जडलाई अब उखल्ने बेला आएको छ प्रिय। छोराछोरीहरू, अस्ति एक ठाउँ प्रभुको जनले भन्दै हुनुहुन्थ्यो, छोराछोरीहरू चाहिँ आमा बाबासँग लडाइँ भयो भने ढोका फुटाउँछ अरे, ढोका फुटाउँछ अरे। अब त्यो बिचरा जसको चाहिँ ढोका किनेर लगाउने क्षमतै छैन, बुद्धि नै छैन, त्यस्तो छोराछोरीको लागि चाहिँ नि ढोका एक दुई दिन खोलेर राखिदिनु पर्छ अरे, अब ढोका बिनै बस्ला भनेर। यो कुरा चाहिँ के हो भन्दै गर्दा चाहिँ एक आपसमा चाहिँ स्पिरिट हो यो, जसले चाहिँ हामीलाई इन्कार गर्न, भत्काउन, नाश गर्न, हामीलाई प्रेम दया विहीन बनाइदिन्छ। तर जब यो कुराबाट हामी छुटकारा हुन्छौँ, हाम्रो मण्डली धनी हुन्छ, हाम्रो मण्डली प्रेममा धनी हुन्छ, हाम्रो मण्डली वास्ता गर्ने हुन्छ, हाम्रो मण्डली एक आपसमा जोडिएका हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। अनि जब यो कुरालाई चाहिँ जित्यो नि आत्मिक दुनियाँमा यहोशूको मानिसहरूले, त्यति बेला चाहिँ पर्खाल गर्ल्याम्मै ढाल्यो, गर्ल्याम्मै ढल्यो भनिदिनुहोस् त। धन्यवाद हजुर, तपाईँलाई धन्यवाद। त्यति बेला मात्रै पर्खाल चाहिँ गर्ल्याम्मै ढलेको हो। आज म तपाईँलाई उत्साह दिन चाहन्छु। यस कारणले गर्दाखेरि प्रिय, अब हाम्रो जीवनमा हुँदै गरेको यो स्पिरिटहरूसँग चाहिँ हाम्रो युद्ध भइराखेको छ। यो दिनहरूमा दिनौँ प्रभुको जनहरूले सामना गर्न परिराखेको छ। तर परमेश्वरले चाहिँ भन्नुहुन्छ, तिमीहरू चाहिँ यो स्पिरिटबाट चाहिँ हार्ने होइन, तर जित्ने चाहिँ हो। आत्मिक दुनियाँमा हो, परमेश्वरले गरेर सक्नु भएको छ। अब चाहिँ हामीले यसलाई कन्भर्ट गर्नु पर्यो। अमेरिकाबाट डलर पठाउँदै गर्दा डलर नै हाम्रोमा आइपुग्दैन, तर हामीले एनसीमा कन्भर्ट गर्नुपर्छ, होइन, आइसीमा कन्भर्ट गर्नुपर्छ। डलर पठाइसकेको उताबाट, तर यहाँनिर डलर थापिँदैन, हामी चाहिँ यहाँनिर चाहिँ एनसी र आइसी थाप्छौँ, होइन? त्यसरी नै हाम्रो आत्मिक दुनियाँमा परमेश्वरले हो गरेर सिद्ध्याइदिनु भएको छ। तर अब चाहिँ तपाईँ र मैले चाहिँ यसलाई कन्भर्ट गर्नुपर्छ हाम्रो जीवनमा, विश्वासमा, फेथमा, बाई फेथ हामीले यसलाई कन्भर्ट गर्न सुरु गर्नु पर्यो। यसै कारणले गर्दा त हाम्रो युद्ध चाहिँ यो विश्वासमा भइराखेको छ त। अब मैले तपाईँसँग भन्दै गर्नु पर्दाखेरि के हाम्रो यो युद्धमा स्वर्गदूतले पनि सहायता गर्छ त? स्वर्गदूतले पनि हामीलाई सहायता गर्छ? यस, अभियसली हामीलाई गर्छ। किनभनेदेखिलाई यहोशूले यो पर्खाललाई ढाल्दै गर्दाखेरि नि 5 अध्यायतिर हामीले हेऱ्यौँ भनेदेखिलाई यहोशूमा स्वर्गदूतले यहोशूलाई मद्दत गरेको छ अनि भनेको छ, जुत्ता फुकाल, यदि तैँले युद्ध गर्नु हो भने तेरो जुत्ता फुकाल्नुपर्छ। यहोशूलाई परमेश्वरको दूतले भन्छ। प्रिय, हामीले जुत्ता लगाएर युद्ध गर्न सक्दैनौँ। यो जुत्ता भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दा नि, कोही कोही बेला हाम्रो जीवनमा यस्तै कुराहरूको जुत्ता, पाप, श्राप, उत्सव मनाउने जुत्ता, हो हामीले घिनलाग्दो व्यभिचार गर्ने जुत्ता, झुट बोल्ने जुत्ता, घमण्ड गर्ने, लडाइँ झगडा गर्ने, एक आपसमा जुत्ने, एक आपसमा धर्म कर्म गर्ने, अनि संसारको कुराहरूमा नराम्रो कुराहरूमा लागिरहने, यो जुत्ताहरू चाहिँ तपाईँ र मैले जब खोल्छौँ नि, साँच्चै नै युद्ध जित्न साह्रो मजा आउँछ, सफल बन्छौँ प्रिय। यो जुत्ताहरू हामीले खोल्नु पर्ने हुन्छ। यहोशूलाई पनि प्रभुको दूतले भन्छ, यदि तैँले युद्ध गर्नु भनेदेखिलाई जुत्ता खोल्नुपर्छ। आज तपाईँ र मैले हो युद्धको विषयमा जानेका पनि छौँ, तर त्यो जुत्ताहरू लगाइराखेको छौँ। यबुसीको जुत्ता, गिर्गासी, हित्ती, एमोरी रूपी जुत्ताहरू लगाइराखेको छौँ भनेदेखिलाई नि युद्ध कसरी जित्ने? युद्ध जित्न सक्दैनौँ प्रिय। अनि तर यो जित्नको लागि स्वर्गदूतले पनि हामीलाई सहायता गरेको। हिब्रूको 13:14 पदले हाम्रो लागि माइकल, मिखाइल स्वर्गदूतलाई परमेश्वरले खटाइदिनु भएको छ। कतिवटा युद्धहरू चाहिँ नि हामीले फ्लेसमा पनि खेल्दै गरेका हुन्छौँ, आत्मिक दुनियाँमा पनि हुँदै गरेको हुन्छ। मलाई एक दिन एउटा स्वर्गदूतले साह्रो सहायता गरेको छ। म तपाईँलाई त्यो गवाही भनौँ, अनि अलिक अर्को कुराहरू म तपाईँसँग गरेर सिद्ध्याउँछु है, मिठो कुराहरू छ। त्यसपछि म एक दिन जहिले पनि वर्षमा एकचोटि एउटा बाइबल स्कुलमा पढाउन जान्छु, नेपाल पथरीमा एउटा बाइबल स्कुल पढाउन जान्छु। अनि त्यहाँ चाहिँ मैले ब्लड कभनेन्ट पढाउँछु, अनि रगतको करार पढाउँछु। अनि पढाउनु जाँदै थिएँ, तर एक दिन म यहाँबाट पशुपति नगरबाट चाहिँ एउटा भाडाको गाडीमा जानुपर्छ। अनि त्यो गाडी चाहिँ एउटा ट्याक्सी गाडी हो। अनि ट्याक्सी गाडीमा जानुपर्छ। अब जस्तो पशुपतिमा पुगेँ, अनि मैले ड्राइभरलाई भने मलाई एउटा सिट दिनुहोस् न। अनि ड्राइभरले भन्नुभयो सेकेन्ड सिटमा गएर माथिल्लोपट्टि बस्नुहोस् भन्नुभयो। अनि म माथिल्लोपट्टि गएको त एकजना बहिनी बसिराखेको रहेछ झ्यालमै, ढोकामै। अनि छोरी मान्छेले त्यसै पनि झ्यालमा बस्न रुचाउँछ। अनि मैले उसलाई सार्ने कोसिस गरिनँ, किनभने मैले सारेँ भने पनि ऊ सर्दैन, किनभने मजाले अड्डा जमाएर बसेको थियो। अनि म लाज पर्नुभन्दा आफै ज्ञानी भएर तल्लोपट्टि गएँ। अनि तल्लोपट्टि गएर एकैजनाको मात्रै सिट रहेछ। अनि म जस्तो बसेँ, अनि अगाडिको पनि ढोका खुल्लै थियो, पछाडि सेकेन्ड सिटको पनि खुल्लै थियो। अनि बिचमा एउटा मान्छे परपट्टि फर्केर बोल्दै बसिराखेको थियो, कसैसँग बात मार्दै थियो। ढोका गाडीको दुवैवटा खुल्ला थियो। अनि मैले यसो हेरेँ सेकेन्ड सिटमा, अब यसो त्यहाँनिर चेप्ने ठाउँ केही पनि थिएन। मैले ढोका जस्तो ताने नि अगाडि बोल्दै गरेको मान्छे चिच्यायो, मरद छोरा मान्छे, आइया भनेर। उहाँ हुरुक्कै जानुभयो, थुचुक्कै बस्नुभयो। मैले पनि ढोका खोलिदिइहालेँ। भरे त उहाँले चाहिँ त्यो हात चाहिँ कहाँ राखेको थिएछ भन्दा तल कब्जापट्टि पो, त्यो ढोकाको तल जोइनमा हात राखेको थिएछ। अनि उहाँको 3वटा औँला ठक्कै गयो, एउटा त मजाले भाँची नै हालेछ। उहाँ कराउन सुरु गर्नुभयो, मलाई न्यु खोज्न सुरु गर्नुभयो। 4जना रहेछ, झन् झन्डै हिर्कायो मलाई त, 4जना मान्छे। म त ब्लड कभनेन्ट रगतको विषयमा पढाउनु गएको, पशुपतिमै रगत बगिगयो, अब के को तल गएर रगतको विषयमा पढाउँछ? माछिँदै रगत पछे भइगयो, कराउँछ, न्यु खोज्छ, मलाई त अब डक्टर भएकोमा लानु, तिमीले औँला भाँचिदिएको छौ, तिमीले रगत पछे बनाएको छौ, यो के भएको, आँखा थिएन, कहिले जिन्दगीमा नपरेको, म पनि थरथर कामे, अब के गर्नु। तर मैले चाहिँ ढोका बन्द गरेर अलिकति बुद्धि लगाएँ, म ढोकाबाट बाहिर निस्किँदै निस्किन, ढिट भएर सरी भन्दै बसिरहेँ, किनभने मैले जानी जानी गरेको होइन। मलाई कुटुङ र मारुङ गर्दै थिएँ। एकजना मान्छे तुरै बोकेर आउनुभयो, पास्टर मार्क जय मसीह भन्छ त्यस्तो हतारको बेलामा नि। अनि मैले पनि टोलिने न्यु खोज्दै गरेको, जय मसीह थाप्नेतिर लागेँ, हजुर जय मसीह। अनि उहाँले भन्नुभयो तपाईँ दिल्लीबाट कहिले आइपुग्नु भयो? मैले चाहिँ चिनेकै छैन, दिल्लीको पो कुरा गर्छ, मान्छे पिटाइ खानु आँटिसक्यो। अनि म आएको 3 दिन भयो, अनि 3 दिनपछि चाहिँ म पढाउनु गइहालेको, म 3 दिन भयो दिल्लीबाट आएको। अनि ए उसले त अरू अरू कुरा गर्छ। अनि अन्तमा सोध्यो के भयो यहाँनिर चाहिँ? अनि मैले भने उहाँको हात यस्तो ठाउँमा थिएछ, उहाँको औँला फुट्यो, मैले ढोका तान्दै गर्दा मलाई त ट्रिटमेन्ट गर्नु लैजा भन्दैछ, तमासा भइसक्यो यहाँनिर। अनि उहाँले सोध्नु भयो क्या, त्यो तुरै बोक्ने मान्छे, चिन्दिनँ है म को हो को, हात कहाँ राख्नु भएको थियो भन्नुभयो। अनि यो ठाउँमा देखायो। अनि अन्तमा त्यो तुरै बोक्ने मान्छे म पनि चिन्दिनँ, ऊ चाहिँ मेरो पक्षमा बोलिदिनु भयो, तपाईँको हात राख्ने ठाउँ यो हो, हात राख्ने ठाउँ हुन्छ त गाडीमा, यहाँ आउनुहोस् त म देखाउँछु भनेर चाहिँ गाडीभित्र लगेर त्यो हात राख्ने ठाउँ देखायो। कम्ती सन्चो भएको होइन मलाई, प्रभु अझ हात राख्ने ठाउँ पनि देखाइरहोस् न भनेको जस्तो भयो। ए यहाँ पो हुन्छ त हात राख्ने ठाउँ, मलाई चाहिँ सन्चो हुन्छ। अब को हो को चिन्दिनँ त त्यो मान्छे।
अनि अन्तमा यो चाहिँ एक्सिडेन्ट हो, उहाँले पनि जानी बुझी गरेको होइन, कुरा खोज्यो भने तपाईँको गल्ती छ, मेरो पक्षमा उभिएर कम्ती थर्काएन त्यो मान्छेलाई। अनि अन्तमा बस्यौँ हामी, भरे त त्यो मान्छे त ब्याक सिटको रहेछ, औँला फुट्ने मान्छे पनि, लास्टमा तुरै बोक्ने मान्छे पनि ब्याक सिटमै गएर बस्यो। अनि अन्तमा गएर फोन गरे त्यो चोट लाग्ने मान्छेले, फिक्कलमा चाहिँ उहाँको आफन्त रहेछ पुलिस डिपार्टमा। अनि उहाँले भन्नुभयो मेरो औँला फुटाइदिएको छ, के गर्नुपर्ने सोध्यो होला, त्यो मान्छे यिनै छ भन्यो होला, यहाँ अगाडि बसिराखेको छ भन्नुभयो, मैले सुन्दैछु, मेरै विषयमा बोल्दैछ, म चाहिँ झुक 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 भयो, म चाहिँ अन्य भाषाहरूमा बोल्न सुरु गरेँ। अनि पछाडिको त्यो तुरै बोक्ने मान्छेले चाहिँ सम्झाइबस्छ, तपाईँको गल्ती हो, तपाईँले किन पुलिसलाई फोन गर्नुहुन्छ, तपाईँ उल्टा तपाईँको गल्ती छ। अनि मैले चाहिँ बोल्नु पर्दैन, त्यो मान्छेले बोल्दैछ, म चाहिँ अन्य भाषामा प्रार्थना गर्न सुरु गरेँ। अनि 30 मिनटभित्रमा हामी जब फिक्कल पुग्यौँ, अनि टक्कै पुलिस चौकीमा पुगेर चाहिँ उहाँले गाडी रोक्न लाउनु भयो। खोइ सर मात्रै भन्नुभएको थियो, अहिले एउटा एक्सिडेन्टको केस परेर सर फिक्कल हस्पिटलमा जानु भएको छ भन्नुभयो। अनि त्यो मान्छेले रिस गरी गाडी घुमाएर फिक्कल हस्पिटल लैजाऊ।
के छ त्यो?
अरे अघि त एकजनाले मात्रै कराउँदै थियो, त्यहाँ गाडीमा भएको सबैले कराउन सुरु गर्नुभयो, तपाईँको यो गाडी चाहिँ रिजर्भ हो र हामी फिक्कल हस्पिटल जानु,
झोडातिर गएर मसिनो मसिनो।
तपाईँले आफै ढङ्ग के को तपाईँले चाहिँ दुनियाँलाई दुःख दिने, हामी कुन कुन कामको लागि निस्केको, सबैले कराउन सुरु गरे। म चाहिँ सन्चो भएर बसिरहेँ फेरि। अनि अन्तमा साह्रो गाली खाएपछि होस् त्यसो भए जाउँ सबैजना भनेर हामी ओह्रालो झापातिर लाग्यौँ। अनि लाग्दै गर्दा चाहिँ मलाई माया लाग्यो, यो मान्छेले त आफ्नै औँला पनि भचाउनु, आफ्नै रगत पक्ष हुनु, गाली पनि आफै खानु, के हो यो त अचम्म भयो त। तल बाटोमा जाँदै गर्दा अब म यो मान्छेलाई चाहिँ 2000 दिनु पर्यो आइसी मलम किन्नको लागि, दया लाग्यो नि मलाई पनि, गाली पनि खायो। अनि भरे चाहिँ दिनुभयो। तल एउटा झापा र इलाम छुट्टिने एउटा गेट छ, त्यहाँनिर एकछिन रोक्छ बाहिर जानको लागि, वासरुम जानको लागि। सबैजना गएँ आएँ। अनि अन्तमा त्यो दाइलाई मैले अँगालो हालेर फेरि पनि सरी भने, दाइ म तपाईँलाई सरी भन्छु, मेरो कारणले गर्दा तपाईँको औँला फुटेको छ, अनि तपाईँलाई एकदमै दुखेको छ, अनि एकदमै सरी है दाइ, अब 2000 दिनु पर्यो भनेर सोचेँ मैले। तर 2000 निकालिहालेको थिइनँ, मेरो वालेटमै थियो, मनमनमा चाहिँ 2000 छुट्याइसकेको थिएँ। अनि उहाँलाई अँगालो हालेर मैले सम्झाउँदै गर्दा त दाइले पो उल्टा सरी भन्छ मलाई, भाइ तपाईँलाई पनि सरी। मैले भने मलाई चाहिँ किन सरी भन्नुभएको भयो? होइन म अघि रिसको झोकमा के के भने तपाईँलाई, हुनु पनि यस्तो डरलाग्दो हुँदाखेरि कसले भन्दैन है भाइ भने, हजुर हो नि भन्छ नि भन्दै मैले पनि। अनि मनमनमा सोचे त 2000 त निस्किनु हुँदैन, मेरो पालो 2000लाई भित्रै फर्काइदिए, तँ भित्रै बस्दै गर, अहिले तेरो काम छैन रहेछ भनेर। बिचरा 2000को नोट निस्किनु पाएन। अनि जस्तो हामी गयौँ, गाडी स्टार्ट भयो, परमेश्वरको आत्माले मलाई भन्नुभयो, यो तैँले तुरै बोक्ने मान्छेको भाडा हालिदिनुपर्छ भन्नुभयो परमेश्वरको आत्माले। अनि मैले यस प्रभु म हाल्छु। जस्तो हामी तल पुग्यौँ अनि बिर्ता मोडमा हामी पुग्यौँ, मैले चाहिँ तुरै बोक्ने मान्छेले भाडा दिन्छ होला भनेर मैले अगाडि नै भने, सर तपाईँको भाडा म दिन्छु है, तपाईँले नदिनुहोस् है भनेको उहाँ एकैपल्टमा मानिहाल्नुभयो। फेरि ए तपाईँले दिने पास्टर मार्क हुन्छ हुन्छ भन्नुभयो। अनि मैले चाहिँ मनमनमा सोचेको नि, होइन यो मान्छे त अनि अप्ठ्यारै नमानिकन पो मानिहाल्यो त, हुन्छ भनिहाल्नु भयो, नाइ नभन्नु ल भन्ने गीत पो सुनेको थियो क्या हो जस्तो लाग्यो म त। हुन्छ भन्नुभयो। अनि अन्तमा चाहिँ नि वास्तवमा चाहिँ किन उसले यस भने हुन्छ भने भन्दा चाहिँ स्वर्गबाट खटाएको मान्छे रहेछ। स्वर्गले कहिले पनि एक्टिङ गर्दैन रहेछ, स्वर्गले कहिले पनि नि नाटक गर्दैन रहेछ, यस यस नो नो हुँदो रहेछ स्वर्गबाट चाहिँ। स्वर्गको चाहिँ त्यो सिस्टम रहेछ, मलाई थाहा थिएन कस्तो मान्छे भन्दै गएँ। अनि अन्तमा झऱ्यौँ बिर्ता मोडमा, अनि मैले उहाँको भाडा दिएँ।
आमेन।
अनि उहाँ चाहिँ गइहाल्नुहुन्छ होला भनेर चाहिँ मैले उहाँको फोन नम्बर माग्नको लागि झरेँ। उहाँ पनि गाडीबाट झर्नु भएको थियो। सर तपाईँको नम्बर दिनु न मैले भनेको मात्र थिएँ। पास्टर मार्क तपाईँको दुवैवटा नम्बर मसँग छ, म भरे बेलुकी कल गर्छु तपाईँलाई भन्नुभयो। अब जबरजस्ती देखिदिए भन्नु त भएन, को रहेछ मैले सोध्नु पनि आँट गरिनँ। अनि ब्याग झिके मेरो पालो, अनि उसलाई हात मिलाएर चाहिँ बिदा गर्नु पर्यो भनेर ब्याग निकालेर ऊ भएकोमा जाँदा त्यो मान्छे थिएन त्यहाँनिर।
अहिलेसम्म नि 3-3.5 वर्ष भइसक्यो, एक कल पनि गरेको छैन, को हो को हो मलाई थाहा छैन। तर परमेश्वरको आत्माले मलाई यसो भन्नुहुन्छ, त्यति बेला चाहिँ मैले तेरो लागि खटाइदिएको स्वर्गदूत थियो, अनि तैँले चाहिँ त्यति बेला युद्ध गरेको भए तँ हार्थिस्, तर परमेश्वरले भन्नुहुन्छ मैले तेरो लागि चाहिँ स्वर्गदूत खटाइदिएको थिएँ। प्रभुको छोराछोरीहरू, आज म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँ र मेरो लागि नि स्वर्गदूतहरू खटाइदिनुहुन्छ है कोही कोही बेला। अनि त्यो वर्ष चाहिँ मैले लास्ट ब्लड कभनेन्ट पढाएँ, रगतको करार पढाइसकेपछि त्यो वर्षपछि चाहिँ मैले स्वर्गदूतको विषयमा पढाउँदैछु त्यो स्कुलमा। एन्जलिक वरियर एन्जलको विषयमा पढाउने मलाई उहाँहरूले टपिक दिनुभयो, तपाईँले यो पनि पढाइदिनुहोस् है भनेर, अनि मैले पढाउँदैछु। त्यो डिभाइन कनेक्ट भएको छ त्यो कुरा। मैले आज तपाईँलाई भन्नु खोज्दै गरेको, योद्धाहरू, वरियर्सहरू धेरैचोटि परमेश्वरले तपाईँ र मलाई विभिन्न प्रकारको युद्धहरूको बाटोबाट लानुहुन्छ, तर त्यो युद्धको बाटो भएर जाँदै गर्दा हामीलाई परमेश्वरले कहिले पनि हार्न दिनुहुन्न। अनि परमेश्वरले हाम्रो जीवनमा अद्भुत काम गर्नुहुन्छ। तपाईँलाई म उत्साह दिन चाहन्छु। यसै कारणले गर्दा अब अन्तिम कुरा चाहिँ के हो त? मैले तपाईँलाई भन्नु खोज्दै गरेको अन्तिम कुरा भन्दाखेरि नि प्रिय, अब तपाईँ र म चाहिँ योद्धा गर्ने मानिसहरू, योद्धाहरू चाहिँ सामर्थ्यलो अनि शक्तिशाली भएर परमेश्वरमा अधिकारको रूपमा अघि बढ्ने बेला आएको छ। शक्ति र बलको कुरा, सामर्थ्यलो हुने कुरा त सबैले गर्छ, एउटा मातेको मान्छेले पनि गर्छ। मातेको मान्छे ढल्नु आँटेको हुन्छ, तर पनि खेल्ने कोही छ, आइज त पछार्छु भन्दै गरेको हुन्छ। बिचरा उसँग क्षमता त हुँदैन, तर पनि हार्नु मन गर्दैन। कुन राष्ट्र होला शक्तिहीन हुन खोज्ने? कुन मानिस होला शक्तिहीन हुन खोज्ने? सबै शक्तिशाली नै हुन खोज्छ, सबै शक्तिशाली नै बन्न खोज्छ। कुन क्रिस्चियन होला शक्तिहीन हुन खोज्ने? सबै क्रिस्चियन शक्तिशाली नै हुन खोज्छ। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यो क्रिस्चियन योद्धा शक्तिशाली हो जसको सम्बन्ध चाहिँ शक्तिको केन्द्रसँग जोडिएको छ। त्यो क्रिस्चियन योद्धा मात्रै शक्तिशाली हुन्छ जुन चाहिँ योद्धा चाहिँ शक्तिको केन्द्रसँग, पावर पोइन्टसँग जोडिएको हुन्छ। बिजुलीको बल्ब जतिसुकै वाटको लेखेर राखे पनि जबसम्म त्यो करेन्टमा गएर टच हुँदैन नि, जोडिँदैन नि, तबसम्म त्यो बिजुलीको बल्ब पावरलेस नै हो। तर त्यसको पावरलाई देख्नु हो भनेदेखिलाई चाहिँ त्यो बल्ब चाहिँ करेन्टमा गएर टच हुनुपर्छ, अनि मात्र त्यसले उज्यालो फ्याँक्न सक्छ र शक्ति प्रदान गर्न सक्छ। एउटा क्रिस्चियन जीवन पनि त्यो क्रिस्चियन जीवन शक्तिशाली हो जुन चाहिँ क्रिस्चियन जीवन चाहिँ परमेश्वर चाहिँ शक्तिको केन्द्र हुनुहुन्छ, उहाँसँगको टचमा रहेको हुन्छ। उहाँसँगै टचमा छैन भूत खोजी हिँड्दा हुँदैन नि त हौ, होइन? हाम्रो क्रिस्चियन जीवन चाहिँ कस्तो छ भन्दा कोही कोही बेला हाँस उठ्दछ। अस्तिको महिना प्रभुलाई ग्रहण गर्यो, यो महिना प्रभुलाई पानीमा बप्तिस्मा लियो, त्यहाँबाट भोलिदेखि त झोला बोकेर भूत खोजी हिँड्छ नि त। अभिषेकको तेल झोलामा बोकेर भूत खोज्नु थालिहाल्छ, कहाँ छ हौ भूत लागेको मान्छे? त्यहाँबाट भूतको धुलाई भेटेर आउँछ, ब्याकस्लाइड हुन्छ, होइन? मर्कुस 3 अध्यायको 14 र 15 पदले भन्छ, सबैभन्दा अगाडि त यीशुले आफूसँग रहन चेलाहरूलाई छान्नुभयो। सबैभन्दा अगाडि नि आफूसँग रहनलाई चेलाहरू छान्नुभयो। त्यसपछि मर्कुस 3 अध्यायको 14 पदले भन्छ सुसमाचार सुनाउनलाई, 15 पदले भन्छ भूतात्मा धपाउनलाई। लास्टमा मात्र रहेछ नि भूतात्मा धपाउनु त। तर हाम्रोहरू त के हुन्छ भन्दा माथिबाट होइन तलबाट सुरु हुन्छ नि त। ग्रहण गर्यो, बप्तिस्मा गर्यो, झोला बोकेर भूत खोजी हिँड्छ तेल बोकेर। हो, त्यो पनि हो। तर हाम्रो जीवनमा सबैभन्दा अगाडि चाहिँ हामी प्रभुसँगै रहन पर्छ, उहाँसँग कनेक्टमा हामी रहनुपर्छ, शक्तिको केन्द्रसँग तपाईँ र म जोडिन पर्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, जब हामी शक्तिको केन्द्रसँग जोडिन्छौँ, जब हामी पावर पोइन्टसँग जोडिन्छौँ, शक्तिको केन्द्रसँग जोडिँदै गर्दा तीन प्रकारको शक्ति बगेर आउँदो रहेछ। तीन प्रकारको शक्ति आउँछ अरे हौ भनिदिनुहोस् न। म पनि बाठो छु नि, तपाईँलाई बोल्नु लगाएर पानी पिउँदैछु यता। तीन प्रकारको शक्ति बगेर आउँछ अरे। नम्बर 1 चाहिँ पावर अफ क्रस। तपाईँलाई थाहा छ नि, कोही कोही बिजुलीको पोलमा, बिजुलीको खम्बाहरूमा एउटा चिज लेखेको हुन्छ नि, डेन्जर। त्यहाँनिर डरै लाग्दो नक्सा पनि डेन्जरै हुन्छ। अब त्यो लेखेर टालेको छ भनेदेखिलाई कोही पनि छेउमा जाँदैन, किनभने त्यहाँ चाहिँ कति हजार भोल्ट बग्दै गरेको हुन्छ, करेन्ट जानु हुँदैन, त्यहाँ गयो भने करेन्टको शिकार बन्छ। यसै कारणले गर्दाखेरि डरै लाग्दो नक्सा डेन्जर लेखेर टालिदिएको हुन्छ, हामी भागिहाल्छौँ। त्यसरी नै जब तपाईँ र म पनि परमेश्वरसँगको टचमा आउँछौँ, परमेश्वरसँग जोडिएका हुन्छौँ नि, अन्धकारको शक्ति शैतान दियाबलसले चाहिँ डेन्जर लेखेको देख्छ अरे प्रिय। फेरि बाइबलमा नखोज्नु होला है, त्यहाँ लेखेको छैन, मैले भन्दै गरेको। डेन्जर लेखेको देख्छ, अनि त्यो डेन्जर लेखेको देखिसकेपछि त्यो नभागी हुन्छ र भाग्नै पर्छ। अनि त्यो चाहिँ के प्रकार, किन चाहिँ डेन्जर भन्दै गर्दाखेरि चाहिँ नि, जब तपाईँ र म उहाँसँग टचमा बस्छौँ, नम्बर 1 क्रुसको शक्ति हामीमा बगेर आउँदै गरेको, पावर अफ क्रस। क्रुसको शक्तिले नि तपाईँ र मलाई दुःख कष्ट सहनको लागि, यातनाहरूसँग जुझ्दै गर्दा, सङ्घर्षहरूसँग युद्ध गर्दै गर्दा हामीलाई सहन सिकाउँछ, हार्न होइन, तर अझै सहेर विजय गर्न सिकाउँछ क्रुसको शक्तिले, पावर अफ क्रसले चाहिँ। क्रुसले चाहिँ तपाईँ र मलाई चाहिँ त्यो कष्टको बाटो भएर जाँदै गर्दा, दुःखको बाटो भएर जाँदै गर्दा, धेरै क्रिस्चियन देख्नु भएको छ सानो दुःख आउँदा डोरी खोज्छ नि। धेरै क्रिस्चियन देख्नु भएको छ सानो कष्ट हुँदा ए म त अब मरिदिन्छु है भनेर छोराछोरी बटुली पाल्छ त मर्नुको लागि। सानो दुःख पनि सहनु सक्दैनौ कति क्रिस्चियनहरूले, त्यो युद्धमा हार्दै गरेको हुन्छ। तर आज म तपाईँलाई भनौँ, यदि क्रुसको शक्ति तपाईँ र मसँग बगेर आउँदैछ भने नि त्यो दुःखलाई पनि युद्ध गरेर सहनको लागि परमेश्वरले सहायता गर्नुहुन्छ। यस कारणले गर्दा हरेक योद्धा, हरेक वरियर्सहरूसँग, प्रभुको युद्ध गर्ने जनहरूसँग क्रुसको शक्ति बिना हामी युद्ध गर्न सक्दैनौँ। परिस्थितिसँग तपाईँ र म युद्ध गर्दै होला, दुःखसँग युद्ध गर्दै होला, कष्टसँग युद्ध गर्दै होला, खेदोसँग युद्ध गर्दै हुनुहुन्छ होला। त्यो युद्धलाई जित्नको लागि पावर अफ क्रस अनिवार्य रूपमा हामीलाई चाहिन्छ। अनि क्रुसको शक्तिले चाहिँ तपाईँ मलाई नि त्यो कुराबाट ओभरकम गर्नको लागि सहायता गर्छ। म विश्वस्त छु तपाईँ र मसँग क्रुसको शक्ति यति बेला बगिराखेको छ। दोस्रो शक्ति रगतको शक्ति बगेर आउँदै गरेको हुन्छ उहाँबाट। जब तपाईँ र म उहाँसँग सम्बन्धमा टचमा बस्छौँ नि, उहाँबाट पहिलो शक्ति क्रुसको शक्ति बगेर आउँछ, अनि दोस्रो शक्ति चाहिँ रगतको शक्ति बगेर आउँदै गरेको हुन्छ। रगतको शक्तिले के गर्छ भन्दा नि छुटकारा दिन्छ। रगतको शक्तिले के गर्छ भन्दाखेरि चाहिँ स्वतन्त्र दिन्छ। रगतको शक्तिले मुक्ति दिन्छ हामीलाई। आजको दिनसम्म यो दुनियाँमा कुनै पनि यस्तो रगत छैन जुन चाहिँ रगतले चाहिँ मानिसको उद्धार गरायो। कुनै रगत छैन जुन चाहिँ रगतले मानिसलाई मुक्ति दियो। केवल हाम्रो येशू ख्रीष्टको रगत मात्रै हो जुन चाहिँ रगतले चाहिँ मानिसलाई उद्धार र मुक्ति अनि छुटकारा दिएको छ। त्यही रगतले रोगबाट पनि छुटकारा दिन सक्छ। त्यही रगतले मानिसलाई मृत्युको मुखबाट पनि बचाउन सक्छ प्रिय। त्यही रगतले डाक्टरले नसकेको भूत आत्माहरूले पीडित गरिएको व्यक्तिलाई छुटकारा, मुक्ति, उद्धार दिन सक्छ। हिजो अस्ति म आश्रममा थिएँ, एकजना 8 वर्षको नानी मरेछ निमोनिया भएर। सेवाकाईमा आएको मानिस बिचरा आदिवासीहरू यस्तो डरलाग्दो भयो, मर्यो। अनि हामीले चाहिँ गएर घोषणा गर्यौँ, प्रार्थना गर्यौँ, रुवाबासी भयो। सेवाकाई हुँदा हुँदै परमेश्वरको आत्माले मलाई भन्नुभयो, यो स्पिरिट अफ डेथ हो, यो चाहिँ एउटा मृत्युको आत्मा हो। अनि यो मृत्युको आत्मा
यस्तो छ, हामी एकछिन पर्खौँ है, एकछिन।
परमेश्वरले दिनुभएको उद्धार, परमेश्वरले दिनुभएको छुटकारा हामीले त्यो दिन महसुस गर्यौँ। रगतको शक्तिले, पावर अफ ब्लडले नि तपाईँ र मेरो जीवनमा उद्धार ल्याउँछ, छुटकारा ल्याउँछ। तपाईँको रोगसँग तपाईँ जुझ्दै युद्ध गर्दै हुनुहुन्छ होला, रगतको घोषणा गर्नुहोस्। पहिलो यूहन्ना 1:7 पद अनुसार रगतलाई रिलिज गर्नुहोस्, रगतलाई बोल्नुहोस्, रगतको कदर गर्नुहोस्। रगतले तपाईँ र मेरो जीवनमा नि छुटकारा ल्याउँछ। तपाईँलाई थाहा छ नि, येशूको रगत चाहिँ शैतानको लागि बिख हो, तर प्रभुको जनहरूको लागि औषधि हो। येशूको रगत अन्धकारको शक्तिको लागि बिख हो भनेदेखिलाई तपाईँ र मेरो लागि चाहिँ औषधि हो। त्यो रगतको शक्तिले मुक्ति, उद्धार, छुटकारा हाम्रो जीवनमा ल्याउँदछ। अन्तिम कुरा, जब तपाईँ र म शक्तिको केन्द्रसँग जोडिएका हुन्छौँ, शक्तिको केन्द्रबाट अन्तिम शक्ति बगेर आउने चाहिँ पावर अफ रेजरेक्सन हो। पुनरुत्थानको शक्ति पनि हामीमा बगेर आउँदै गरेको हुन्छ। वरियर्स, योद्धाहरू, आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, तपाईँ र मसँग नि युद्ध गर्दै गर्दा क्रुसको शक्ति हामीसँग छ। तपाईँ र मसँग युद्ध गर्दै गर्दा डराउनु पर्दैन, रगतको शक्ति हामीसँग छ। तपाईँ र मसँग युद्ध गर्दै गर्दा हामी डराउनु पर्दैन, पावर अफ रेजरेक्सन, पुनरुत्थानको शक्ति पनि हामीसँग छ। पुनरुत्थानको शक्तिले चाहिँ डेथ भएको, आशा हराइसकेको, मरेको कुरालाई पनि फेरि पनि पुनर्निर्माण गर्छ। यीशुलाई त्यो दिन क्रुसमा झुन्डाएर मार्यो, त्यो नयाँ कुरा होइन। किनभनेदेखिलाई त्योभन्दा अगाडि, यीशुलाई भन्दा अगाडि पनि मानिसहरूलाई क्रुसमा झुन्डाएर मार्थ्यो नि, होइन प्रिय? क्रुसमा यीशुलाई झुन्डाको इतिहासको नयाँ घटना होइन है प्रिय। अनि यीशु मृतकबाट पुनरुत्थान भएको पनि नयाँ घटना होइन, किनभने यीशु मृतकबाट पुनरुत्थान हुनुभन्दा अगाडि तबिता पनि जिउँदो भएको हो नि, होइन? यीशु मृतकबाट पुनरुत्थान हुनुभन्दा अगाडि, यीशु पुनरुत्थान हुनुभन्दा अगाडि लाजरस पनि जिउँदो भएको हो नि। लाजरस पनि जिउँदो भएको हो। तर आज मैले तपाईँलाई एउटा मिठो कुरा भनौँ, लाजरस पनि जिउँदो भयो मृतकबाट, यीशु पनि जिउँदो हुनुभयो। गर्दाखेरि यीशु पुनरुत्थान भएको इतिहासको नयाँ घटना होइन रहेछ। तर म तपाईँलाई मिठो कुरा भनौँ, लाजरस मरेकोबाट जिउँदो भएको थियो, त्यो लाजरस फेरि पनि मर्यो। लाजरस जिउँदो भएको थियो, फेरि पनि मर्यो। तबिता जिउँदो भएको थियो, फेरि पनि मर्यो। तर यीशु ख्रीष्ट जिउँदो हुनुभयो, फेरि पनि मर्नु भएन। अनन्त अनन्तसम्मको लागि उहाँ जिउँदो हुनुभयो। कुरा बुझ्ने बुझ्नेले चाहिँ ताली बजाइदिनुहोस् न हौ, जेसुकै होस्, कुरा बुझ्नेले मात्रै है। धन्यवाद, तपाईँले कुरा बुझ्नु भएछ, तालीबाटै थाहा पाइयो। किन भन्दै गर्दाखेरि चाहिँ यीशुमा चाहिँ पावर अफ रेजरेक्सन थियो। अनि यसै कारणले गर्दा उहाँलाई विश्वास गर्ने मानिसहरूको लागि पुनरुत्थानको शक्ति राखिएको छ। हिजो अस्ति पहिलाको सेसनहरूमा हामीले सुनेका छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ र मसँग त्यो अधिकार, त्यो शक्ति छ, त्यो अभिषेक छ। तपाईँ र मैले चाहिँ मरिसकेको कुराहरूलाई पनि, मरेको आशा, मरेको दर्शन, मरेको कुराहरूलाई फेरि पनि पूर्ण स्थापनाको घोषणा गर्न सक्छौँ। वरियर्सहरू, तपाईँ र मैले चाहिँ नि अन्धकारको शक्तिलाई मार्ने र ढाल्ने मात्र होइन, तर तपाईँ र मैले त प्रभुको जनहरूको मरिसकेको आशाहरूलाई फेरि पनि पुनरुत्थान गर्ने शक्ति र अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। हाम्रो जीवनको दर्शनहरू, खुसी मरेको होला, आशा मरेको होला, हामी फेरि पनि पुनरुत्थान गर्न सक्छौँ, नयाँ बनाउन सक्छौँ। त्यो परमेश्वर जसको सेवाकाई तपाईँ र मैले गरिराखेको छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु। यस कारणले गर्दा अब योद्धाहरू चाहिँ परमेश्वरसँगको सम्बन्धमा जोडेर मात्रै युद्ध गर्न तयार हुनुपर्छ। उहाँसँगको कनेक्सनमा आएर मात्रै, उहाँसँग जोडिएर मात्रै हामी युद्ध गर्न सक्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु। मेरो समय भइगएको छ। प्रभुले हामी सबैलाई आशिष दिउन्। म फेरि पनि एकपल्ट रिपिट गर्दैछु, पावर अफ क्रस, क्रुसको शक्ति, पावर अफ ब्लड, रगतको शक्ति, एन्ड पावर अफ रेजुरेक्सन, पुनरुत्थानको शक्ति। यदि हामी उहाँसँग टचमा छौँ भने, यो तीनवटा शक्ति लिएर हामी युद्धको लागि खडा हुन्छौँ भने नि, यो तीनवटा शक्ति लिएर हामी योद्धाहरू तयारी हुन्छौँ भनेदेखिलाई तपाईँ र मेरो हार कहिले पनि हुँदैन। विजय मात्र होइन, विजयभन्दा बढी परमेश्वरले तपाईँ र मलाई बनाउनु हुनेछ। प्रभुले तपाईँ सबैलाई आशिष दिउन्। छोटो धन्यवादको प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद त्यो समयको लागि। तपाईँ हामीसँग रहनुभयो, तपाईँले हामीलाई योद्धाको रूपमा तयार गर्नुभएको छ। प्रभु तपाईँको वचन सुन्ने बोल्ने हामी दुईतर्फ तपाईँको निगाह भयो। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदै आशिष र अनुग्रह माग गर्छौँ येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन।